हेलो फ्रेन्ड्स, आज चाहिँ हामी यस भिडियोमा चाहिँ बायोट साभर्ट ल, जुन चाहिँ ग्रेड 12 को चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा टपिकको रूपमा रहेको छ। बायोट साभर्ट ल भनेको के हो र बायोट साभर्ट लको पनि हामी एउटा सबैभन्दा इम्पोर्टेन्ट डेरिभेसन, यसको एप्लिकेसनहरू धेरै छन् तर त्यो मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट एउटा डेरिभेसन हामी गर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। अब बायोट साभर्ट ल भनेको चाहिँ के हो भन्दाखेरि जब एउटा कुनै पनि कन्डक्टरमा, यो एउटा कन्डक्टर एउटा तार छ, अब यो कन्डक्टरमा चाहिँ हामीले करेन्ट पास गरायौँ भने, अब यसमा चाहिँ I current pass भयो भने चाहिँ यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। यसले कति म्याग्नेटिक फिल्ड क्रिएट गर्छ भनेर क्यालकुलेसन गर्ने यो ल नै बायोट साभर्ट ल हो। अब यहाँ I current pass हुँदाखेरि यसको वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। हामी अब यो पी भन्ने पोइन्टमा चाहिँ कति कति चाहिँ म्याग्नेटिक फिल्ड यहाँ क्रिएट हुन्छ भनेर हामी क्यालकुलेट गरौँ। बायोट साभर्ट लले के भन्छ भन्दाखेरि हामीलाई कुनै पनि पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्नु छ भने हामीलाई सुरुमा चाहिँ करेन्ट इलिमेन्ट चाहिन्छ। करेन्ट इलिमेन्ट भनेको केही होइन, एउटा सानो पोइन्ट हो जहाँ चाहिँ करेन्ट छ। अब यो करेन्ट गयो, यो सानो पोइन्टमा डिएल, यो डिएल भन्ने पोइन्ट चाहिँ एउटा करेन्ट इलिमेन्ट हो रे। यसलाई किन करेन्ट इलिमेन्ट भन्ने हो भन्दाखेरि यहाँ चाहिँ करेन्ट छ क्या। अब पी भन्ने पोइन्टमा यसले गर्दा कति निक्लियो भनेर गर्नको लागि हामी एउटा लाइन तान्छौँ। अब यो डिस्टेन्सलाई हामी आर भन्छौँ र यसले बनाएको एङ्गललाई थिटा भन्छौँ। अब बायोट साभर्ट लले के भन्छ भन्दाखेरि अब डिएल सानो लेन्थले गर्दा भएको, त्यसैले सानो म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ डिबी। यो चाहिँ directly proportional to I, current कति पास भयो त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। And dB is directly proportional to length हुन्छ यो जुन डिएल छ यो। अनि dB is directly proportional to sine theta and dB is inversely proportional to square of radius, square of यो लेन्थ भनेर भन्छ। अब यो सबै कुरालाई हामी एकै ठाउँ अब जोइन गरौँ। From above equation dB is directly proportional to IdL sine theta by R square हुन्छ। अब यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीले केही न केही कन्सटेन्ट इन्ट्रोड्युस गर्नुपर्छ। हामीले कन्सटेन्ट चाहिँ किन इन्ट्रोड्युस, यसो प्रोपोर्सनालिटी साइन हटाउँदा किन कन्सटेन्ट इन्ट्रोड्युस गर्छौँ भन्दाखेरि हामी अब कुनै पनि अब यो इक्वेसन करेक्ट छ वा छैन भनेर चेक गर्नुको लागि चाहिँ हामी त्यसको डाइमेन्सन मिलाउनु पर्ने हुन्छ। त्यसैले हामी एउटा कन्सटेन्ट हालेर चाहिँ डाइमेन्सन मिलाउँछौँ र यो कन्सटेन्ट चाहिँ यहाँ हामी mu naught by 4 pi constant हाल्छौँ। अरू जस्तोको तस्तै IdL sine theta by R square जस्तोको तस्तै रहन्छ। यो म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो र यसको भ्यालु चाहिँ म्यु नटको भ्यालु भनेको चाहिँ 4 pi into 10 to the power minus 7 हुन्छ। यो भनेको बायोट साभर्ट लको एप्लिकेसन, यो बायोट साभर्ट लको चाहिँ डेफिनेसन हो र केही बेसिक कन्सेप्टहरू हो। अब यही बायोट साभर्ट लमा रहेर चाहिँ हामी चाहिँ एउटा कुनै पनि कोइल छ र त्यो कोइलको एक्सिसमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामी चाहिँ अब क्यालकुलेट गर्नेछौँ। अब हामीसँग एउटा सर्कुलर कोइल छ, यसको एक्सिस भनेको त यो हो, यसको एक्सिस होइन। अब यसको रेडियस चाहिँ मैले माने ए छ रेडियस। यो मैले अब यो पी भन्ने पोइन्टमा चाहिँ मलाई म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ भने मैले के भने एउटा सानो करेन्ट इलिमेन्ट चाहिन्छ। यहाँ I current pass भइरहेको छ भने यो पोइन्टको करेन्ट इलिमेन्ट यहाँ छ अरे, लु डिएल भनेर मानौँ। यहाँ पनि सानो डिएल, मैले एउटा पोइन्ट लिएँ डिएल, यहाँ दुईवटा करेन्ट इलिमेन्ट लिएँ। अब यो दुईवटा करेन्ट इलिमेन्टले गर्दा यो पी भन्ने पोइन्टमा प्रड्युस हुन्छ, म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, थिटा एङ्गल दुइटैले बनायो। अब हामी यहाँ अब बायोट साभर्ट ल अनुसार हामी युज गर्छौँ dB is equal to mu naught by 4 pi IdL sine theta by R square। यो थिटा भनेको झुक्किन सक्छ, यो थिटा भनेको चाहिँ रेडियस र लेन्थ, यो जुन रेडियस अनि त्यो करेन्ट इलिमेन्ट छ नि हो त्यसको चाहिँ एङ्गल, त्यो बिचको एङ्गल हो। रेडियस भन्नाले यो लिएको लेन्थ, यो लेन्थले यो करेन्ट इलिमेन्टसँग बनाएको एङ्गल यहाँ कति छ थिटा। यो एङ्गललाई हामी अल्फा नाम दिउँ किनभने थिटा अलरेडी यो आर भेक्टरले चाहिँ एक्सिससँग बनाएको लेन्थ, एक्सिससँग बनाएको एङ्गललाई हामीले थिटा भनिसकेको छौँ। त्यसैले हामी यो एङ्गललाई अल्फा नाम दियौँ भने यो अल्फा हुन्छ। अल्फा कुनै नयाँ कुरा होइन, यो फर्मुलाकै थिटाको ठाउँमा अल्फा आयो किनभने थिटा चाहिँ हामीले यहाँ फाल्टु लिइसक्यौँ। अब यो डिस्टेन्सलाई हामी एक्स डिस्टेन्स दिउँ, पीसम्मको डिस्टेन्स, सेन्टरदेखि पीसम्मको डिस्टेन्स। अब यहाँ अल्फाको भ्यालु कति हुन्छ अरे 90 डिग्री हुन्छ। त्यसैले साइन 90 भनेको के हुन्छ 1 हुन्छ। त्यसैले यो इक्वेसन भनेको mu naught by 4 pi IdL by R square भयो। अब हामी यसो विचार गरौँ ल। अब यसले गर्दा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ यता, डिबी प्रड्युस भयो यता, यसले गर्दा नि प्रड्युस हुन्छ यता डिबी।
हामी एउटा नर्मल यहाँ ड्र गरिदिइराखौँ। नर्मल गर्दाखेरि चाहिँ हामीलाई भेक्टर रिजल्भ गर्न सजिलो हुन्छ। यो एङ्गल ठिटा हो भनेपछि यो एङ्गल पनि ठिटा हुन्छ, यिनीहरू पनि ठिटै हुन्छ। अब यहाँ भेक्टर रिजल्भ गर्नुपर्छ, क्लास 11 मा पढ्नुभएको होला। यो डिबी भेक्टर चाहिँ जतातिर लड्छ नि, हो त्यो साइडलाई चाहिँ कस ठिटा भन्छौँ क्या। यो साइड भनेको डिबी कस ठिटा भयो, यो साइडतिर भनेको डिबी साइन ठिटा भयो। यसै गरी यो साइड अब भनेको दुईवटा साइड छ, एउटा डिबी यो रिजल्टेन्ट भयो, यो तल भनेको ठिटा लड्ने साइड, अर्को भनेको पर्पेन्डिकुलर। लड्ने साइड भनेको जहिले डिबी कस ठिटा हुन्छ, उब्रेको साइड डिबी साइन ठिटा हुन्छ। त्यसै गरी यो साइड पनि डिबी कस ठिटा भयो र यसले गर्दा गरेको यता पनि डिबी साइन ठिटा भयो, यहाँ पनि डिबी कस ठिटा भयो। यो डिबी साइन ठिटा दुइटैले गर्दा लागेको। अब हेरौँ, यो दुईटा डाइरेक्सन ठ्याक्कै अपोजिट छ। एउटा ए भन्ने मान्छेलाई चाहिँ यो डाइरेक्सनबाट बी भन्ने मान्छेले पनि तानिरहेको छ र ठ्याक्कै त्यसकै अपोजिट डाइरेक्सन सी भन्ने मान्छेले पनि तानिरहेको छ भने यति बेला के हुन्छ, इक्वल फोर्सले, इक्वल म्याग्निट्युड अफ फोर्सले यिनीहरूलाई तान्यो र लाइन अफ एक्सन एउटै छ र एक्ज्याक्टली अपोजिट डाइरेक्सनमा छ भने त्यसको रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुन्छ, नेट फोर्स चाहिँ जिरो हुन्छ। त्यसै गरी म्याग्नेटिक फिल्ड पनि यो ठ्याक्क इक्वल छ, डिबी कस ठिटा छ, यो पनि डिबी कस ठिटा छ। एक्चुअली यिनीहरू अनि ठ्याक्क यिनीहरू चाहिँ अपोजिट डाइरेक्सनमा छ, अनि सँगसँगै यिनीहरूको लाइन अफ एक्सन पनि सेम छ, त्यसैले यिनीहरूको नेट फोर्स चाहिँ जिरो हुन्छ। त्यसैले एक्सिसतिर, एक्सिस भनेको यो एक्सिसतिर म्याग्नेटिक फिल्ड कति लागिरहेको छ, डिबी साइन ठिटा लागेको छ। भनेपछि हामीलाई यो एक्सिसमा लाग्ने म्याग्नेटिक फिल्ड कति रहेछ, डिबी साइन ठिटा रहेछ। डिबी साइन ठिटा भनेको सानो करेन्ट इलिमेन्ट डिएलले दिएको हो होइन। अब यही कुरालाई चाहिँ अब यो डिएलले दिएको हो। अब टोटल यो सर्कमफेरेन्सले दिन्छ, यो पोइन्टले दिन्छ, यो पोइन्टले दिन्छ, टोटलले दिनु भनेको यो टोटल त सर्कमफेरेन्स हो सर्कलको। टोटल भनेको कति हुन्छ, टु पाई are हुन्छ, आर भनेको रेडियस, यो केसमा रेडियसको भ्यालु ए छ। त्यसैले हामी अब सुरुमा हामीलाई म्याग्नेटिक फिल्ड कति दिँदो रहेछ, बी भनेको चाहिँ डिबी साइन ठिटा दिँदो रहेछ भन्ने यति त थाहा पायौँ। अब यो पनि, यो भनेको त डिएल पोइन्टले मात्र दिएको हो। अब टोटल सर्कमफेरेन्सले कति दिन्छ भनेर निकाल्नको लागि हामी इन्ट्रिगेट गर्छौँ। जिरोदेखि टु पाई आरसम्म हुन्थ्यो, तर रेडियसको ठाउँमा ए छ, त्यसैले हामी ए युज गर्ने। अब डिबीको भ्यालु यो इक्वेसनबाट यहाँ देखिएकै छ, यो भ्यालु हालिदिने यहाँ जिरोदेखि two pi A mu naught by four pi IDL by R square अनि साइन ठिटा जस्तोको तस्तै। डिबीको भ्यालु इक्वेसन वानबाट हालेको, अरू केही होइन। अब यहाँ हेरौँ, म्यु नट फोर पाई त कन्सटेन्ट भइहाल्यो, आई पनि कन्सटेन्ट नै हुन्छ, आर पनि कन्सटेन्ट नै हुन्छ, साइन ठिटा पनि कन्सटेन्ट हुन्छ। भनेपछि चेन्ज हुने भनेको त डिएल मात्र रहेछ। कन्सटेन्ट कुरा सबैलाई बाहिर निकालिदिउँ। अब हेरौँ, अब सानो लेन्थलाई डिएल हुन्छ भने, सानो लेन्थ डिएल चाहिँ एउटा सानो पोइन्टमा छ भने टु पाई एसम्म त्यसको टोटल लेन्थ कति हुन्छ, जिरोदेखि टु पाई ए पुग्नेसम्म टु पाई ए हुन्छ। त्यसैले हामी अब इन्ट्रिगेसन हटाइदिने, डिएलको ठाउँमा टु पाई ए हालिदिने, mu naught by four pi I by R square sine theta जस्तोको तस्तै टु पाई ए ए यसरी लेखिदिने। अब लेख्दाखेरि के भयो, पाई र पाई पनि काट्यो, टु टू ज फोर यो पनि काट्यो। भनेपछि फाइनल इक्वेसन कति आयो, mu naught I sine theta A by two R square आयो। अब यो यहाँ हेरौँ ल यो फिगरमा, अब यो एलाई पनि हटाऊँ हामी, आर स्क्वायरलाई पनि हटाऊँ भन्नाले अब यो पोइन्ट एक्स भन्ने पोइन्टमा निकाल्ने हो नि त हामीले, त्यसैले एक्ससँग रिलेट गर्नु पऱ्यो क्या। अब एक्ससँग कति बेला रिलेट हुन्छ, यति माथिको पोइन्ट मात्रै हेर्नुभयो भने यहाँ ट्रायङ्गल बनिरहेको छ, एउटै यस्तो ट्रायङ्गल बनिरहेको छ। यो ट्रायङ्गललाई मैले यहाँ ड्र गरेँ, यो एक्स डिस्टेन्स छ, यो पी भन्ने पोइन्ट छ, यो आर भयो, यो करेन्ट इलिमेन्ट लिएको यो डिएल भन्ने पोइन्ट हो, यो अनि ए, यो भने यो साइड भनेको ए हो, रेडियस हो। अब यहाँ पाइथागोरस तपाईँ थ्योरम लाउनुहोस्। पाइथागोरस थ्योरमले के भन्छ, यो यस R square is equal to x square plus A square हुन्छ, R square is equal to x square plus A square. अब आरको मात्रै भ्यालु निकाल्नको लागि स्क्वायर उता रुट भएर जान्छ, x square plus A square. अब यही फिगरमा यो साइड ठिटा छ नि त, यो साइड ठिटा छ, त्यसैले अब यसको साइन ठिटा कति हुन्छ भनेर निकालौँ। साइन ठिटा भनेको कति हुन्छ, साइन ठिटा भनेको पी बाई एच हो, अनि पी भनेको कति छ यहाँ ए छ, एच भनेको आर छ, भनेपछि साइन ठिटाको ठाउँमा हामी ए बाई आर लेख्न सक्ने रहेछौँ। अब यो इक्वेसन के भयो, यही इक्वेसन मोडिफाई गर्दै जाने हो, अरू केही होइन। म्यु नट जस्तोको तस्तै, आई जस्तोको तस्तै, साइन ठिटाको ठाउँमा ए बाई आर लेख्न हामीले पाइयो, ए जस्तोको तस्तै।
अब आर तल गयो, सँगसँगै पहिला टु आर स्क्वायर पनि थियो त्यहाँ, टु आर स्क्वायर। अब के भयो? म्यु not I अनि यो ए र ए मिलेर ए स्क्वायर भयो, डिभाइडेड बाई टु आर क्युब भयो। अब आरको भ्यालु यहाँबाट हालिदिउँ, यो इक्वेसनबाट आरको भ्यालु कति आउँछ? Mu naught I A square divided by root over x square plus a square divided by a को पावर क्युब, अगाडि टू जस्तोको तस्तै छ। यो इक्वेसन चाहिँ हाम्रो फाइनल इक्वेसन हो। अब यसलाई फर्दर मोडिफाई गर्नु छ भने हामी एरियाको टर्म्समा पनि लेख्न सक्छौँ। एरिया अनि अब एन नम्बर अफ टर्न्स, यो कोइल त अब धेरै धेरै घुमेको घुमे घुमेको घुमे एउटा यत्रो ठुलो कोइल छ भने नम्बर अफ टर्न्स छ भनेपछि हामी एनले इन्टु गरिदिने भइहाल्यो, अरू केही नयाँ कुरा होइन। अनि अब ए स्क्वायर भनेको त रेडियस हो। अब हामी यसलाई एरियाको फर्ममा पनि लेख्न सक्छौँ क्या। यो सर्कुलर कोइलको एरियाको फर्मुला के हुन्छ? कुनै पनि एरियाको फर्मुला, सर्कलको एरियाको फर्मुला भनेको पाइ आर स्क्वायर हो, पाइ आर स्क्वायर। यो केसमा रेडियसको भ्यालु ए छ, त्यसैले पाइ ए स्क्वायर भइदियो। अब यहाँबाट हेरौँ, यहाँबाट के आयो? A is equal to pi a square भनेपछि ए स्क्वायरको भ्यालु ए बाई पाइ आयो। भनेपछि हामी ए स्क्वायरको ठाउँमा ए बाई पाइ लेख्न सक्ने रहेछौँ क्या। म्यु not I ए स्क्वायरको ठाउँमा ए बाई पाइ, पाइ अहिले तल लेखौँला, भनेपछि पाइ यहाँ लेखिदिएँ मैले, पाइ अनि एक्स स्क्वायर प्लस ए स्क्वायरको रुट ओभरको क्युब। यही चाहिँ हाम्रो फाइनल इक्वेसन हो। यो चाहिँ इम्पोर्टेन्ट डेरिभेसन हो। यो चाहिँ म्याग्नेटिक फिल्ड, यति म्याग्नेटिक फिल्ड चाहिँ एउटा सर्कुलर कोइलको एक्सिसमा हुन्छ। यति डेरिभेसनबाट चाहिँ हामी, यति यो इक्वेसनबाट चाहिँ हामी कुनै पनि सर्कुलर कोइलको एक्सिसमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामी निकाल्न सक्छौँ। Thank you. अनि अर्को भिडियोमा चाहिँ, सरी ब्याकग्राउन्ड भिडियोको लागि, र अर्को भिडियोमा चाहिँ हामी बायोट साभर्ट लकै अर्को एप्लिकेसन, जुन चाहिँ एउटा इन्फाइनाइटली लङ वायर, दुईटा वा एउटा वायरलाई चाहिँ इन्फाइनाइटली लङ छ भने त्यो लङ वायरले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर हामी त्यसमा चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यसको लागि स्टे ट्युन। अनि कस्तो भिडियो लाग्यो, भिडियो सिडियो कस्तो लाग्यो यसो भनिदिनुहोस्। अनि भर्खर भर्खर आएको च्यानल हो, त्यसैले के कस्तो लाग्छ यसो फिडब्याक दिँदै गर्नुहोस्। धन्यवाद।